नमस्कार। आर्थिक वर्ष 2081-82 को रिपोर्ट प्रकाशित भएको छ सीआईटी को, नागरिक लगानी कोषको। फन्डामेन्टल एनालिसिस गर्नेछु यो रिपोर्ट अनुसार कि कस्तो छ इन्भेस्टरको नजरबाट अहिले यो रिपोर्ट अनुसार यो कम्पनीमा लगानी गर्नु कतिको उचित होला। त्यस्तै एउटा ट्रेडरको नजरबाट कम्पनीको अहिलेको टेक्निकल अवस्था के छ त, सीआईटीमा बाई होल्ड सेल स्ट्राटेजी के छ, के हुन सक्छ, त्योको पनि म एनालिसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा यहाँहरू समक्ष यो मेरो लगानीको टेबललाई उद्धृत गर्दै रिपोर्टको सार संक्षेप प्रस्तुत गर्न चाहन्छु। कम्पनीको इक्विटी 21.98%ले बढेको छ र कम्पनी अहिले 6 अर्ब 48 करोडको रहेको छ। रिजर्भ एन्ड सरप्लसमा 10.82को वृद्धि भएको छ। ब्याज आम्दानी 23%ले गिरावट भएको छ। सर्भिस र कमिसन इन्कममा 17%को वृद्धि हुँदा टोटल इन्कम 8%ले बढ्यो। खर्च 6.77ले घट्यो र समग्रमा प्रोफिट 13%ले बढ्दै अहिले यसले 1 अर्ब 25 करोड 35 लाख 70 हजार चाहिँ मुनाफा आर्जन गर्न सफल भएको छ। एनुअलाइज डिपिएस 19 रहेको छ, एक कित्ता बराबर, र नेटवर्थ 164, पी रेसियो 102 रिपोर्ट निक्लिँदाको बखतमा। अब फन्डामेन्टल्ली मोटामोटी यो सीआईटी भनेको चाहिँ विशेष गरी यसले मासिक रूपमा कर्मचारी वर्गहरूबाट निक्षेप उठाउँछ र त्यसलाई विभिन्न ठाउँमा लगानी गर्छ। सरकारी स्वामित्वको कम्पनी हो र उसले कहाँ कहाँ लगानी गर्न पाउने, के केमा लगानी गरेको छ, त्यो सबै कुराहरू कानुनमा तोके बमोजिम पारदर्शी तरिकाले चाहिँ गर्ने गर्छ। तसर्थ अब रिपोर्टमा भनेको अलिकति हामीले रिपोर्टमा भएको ट्रिक भनेको चाहिँ खुद ब्याज आम्दानी जो कम्पनीको मुख्य नै हो होइन, किनकि उसले निक्षेपकर्तालाई तिर्नुपर्छ र डिपोजिटरबाट चाहिँ के अरे ऋणीबाट चाहिँ उसले असुल्छ। यो नै उसको, यसको ग्याप नै उसको आम्दानीको स्रोत हो, जुन 23%ले घट्नु भनेको चाहिँ बिजनेसमा काहीँ न काहीँ उसले ग्रो गर्न नसकेको चाहिँ हो। तर खर्च कटौती भएको देखिन्छ र यो सर्भिस र कमिसन इन्कमबाट चाहिँ कम्पनीको मुनाफा वृद्धिमा चाहिँ सहयोग पुगेको छ। 1 अर्ब 25 करोडको मुनाफा सेटिस्फ्याक्टरी हो, 19 इपिएस सेटिस्फ्याक्टरी हो है। इन्भेस्टरको नजरबाट यत्तिको कम्पनीलाई नराम्रो, फन्डामेन्टली चाहिँ एकदम कमजोर भन्न मिल्दैन। तथापि रिपोर्टमा देखेको कैफियत भनेको चाहिँ कोर बिजनेसमा पनि लगातार रूपमा ग्रोथ हुन जानुपर्छ। जसरी पेड अप क्यापिटलहरू एग्रेसिभ ढङ्गले बढ्छ नि यसको, किनकि यसले मुनाफालाई चाहिँ कित्तामा कन्भर्ट गरिरहेछ। भोलिका दिनमा चाहिँ त्यो इपिएस मेन्टेन गर्न सक्नु चाहिँ एउटा बोनस सेयर दिइराख्ने कम्पनीको चाहिँ चुनौती नै हो। त्यो चुनौती चाहिँ कम्पनी सामु रहेको छ। अब कम्पनीको टेक्निकल एनालिसिस गर्नेछु। कम्पनीको अहिले के छ त भन्दाखेरि बजारले हालसालै आफ्नो अल टाइम हाई, फेरि अल टाइम हाई भनेर यो चाहिँ एडजस्टेडमा हो, एलटिपीको आधारमा यो अल टाइम हाई चाहिँ होइन, तर रियल प्राइस एडजस्टेड नै हो फेरि है। 2500को लेभल टेस्ट गरेर बिस्तारै 1970मा झरेको छ र बजारमा चाहिँ क्लियर कट लोवर लो र लोवर हाई चाहिँ देखिरहेछ। अब यो एकदम माइनर बियरिस भनौँ न यसलाई। बजारले हालसालै एउटा स्ट्रङ बुलिस ट्रेन्ड लाइनलाई पनि ब्रेक गर्दै तल पनि झरेको छ र त्यही ट्रेन्ड लाइनलाई हिजोका दिनमा सपोर्ट बनाएर राखेको ट्रेन्ड लाइनलाई रेसिस्टेन्स पनि बनाएको छ। तसर्थ अहिलेलाई चाहिँ अलिकति यसमा लगानी गरेर लोवर लो लोवर हाई हुन्जेल अलिकति वेटिङ गर्ने हो कि बाई गर्न या ट्रेडिङ गर्न, मोमेन्टम अलिकति यसले लुज गरेको छ भन्ने चाहिँ देखिन्छ। तपाईँको सम्भावित बाइङ जोन चाहिँ त्यस्तो ठाडो गिरावटको रिस्क चाहिँ छैन, तथापि बजारले एउटा 1868को लेभलसम्म टेस्ट नगर्ला भन्न पनि सकिन्न। यो हिसाबले महत्त्वपूर्ण रेसिस्टेन्स पोइन्ट एकदम क्लियर देखिन्छ कि 2144लाई पार गर्नु बजारको लागि मुस्किल भइरहेछ। अहिले तत्कालको लागि तपाईँ धेरै ठुलो प्रोफिटको लागि टार्गेट गर्नुभन्दा बजारको चाहिँ लगभग 8देखि 10%को एउटा प्रोफिट छ। ज्यादा कित्ता लगानी गरेर चाहिँ केही स्काल्पिङ गर्नुभयो भने पनि केही बेनिफिट चाहिँ हुनसक्छ।
अथवा अब एकदम अर्को मोमेन्टम चाहिँ कहिले आउँछ त, जस्तो पहिला बजार बढ्थ्यो एकदम फाइदा हुन्थ्यो, त्यो माहौल चाहिँ कहिले आउँछ त भन्ने कुरा चाहिँ अब यही ट्रेन्ड लाइन चाहिँ सफ्ट नभइकन यो ट्रेन्ड लाइन अलिकति स्लाइटली भर्टिकलबाट स्ल्यान्टिङबाट चाहिँ होरिजेन्टलमा कन्भर्ट नभइकन चाहिँ हामीले अहिले नै अब यसमा मोमेन्टम छ भनेर चाहिँ भनिहाल्नु हतारो हुन्छ। भोल्युम ड्राईकै लेभलमा चाहिँ आइसकेको छ। त्यही भएर तपाईँहरू के गर्नु भन्दाखेरि माथि यो भोल्युममा पनि 20 दिनको एभरेज प्राइसमा टक्क राखिराख्नु, मुभिङ एभरेज पनि 20 दिनको राखिराख्नु के। अनि जब दुवै एकैचोटि ब्रेकआउट हुन्छ नि तब चाहिँ तपाईँले एउटा पोजिसन ब्रेक गर्नु, यसमा पोजिसन चाहिँ बनाउनु, यसरी ट्रेड गर्दाखेरि चाहिँ ठिक हुन्छ। अनि अर्को सिआइटीको कुरा, राम्रो कम्पनी हो, फन्डामेन्टल्ली यसमा वर्षौँदेखि लगानीकर्तालाई ह्याप्पी बनाइराखेको कम्पनी हो। यसको डिभिडेन्ड हेर्नुहुन्छ भने 23 23 23 23 23 लगभग 23%को अराउन्डमा धेरै समय भएको देखिन्छ हैन। अनि 17 31 26 14 13 पछिल्लो 2 वर्षमा चाहिँ त्यसले जति पेडअप बढायो त्यो अनुसार इपिएस र डिस्ट्रिब्युटेबल इपिएस अथवा लगानीकर्ताको डबल डिजिट त छ, तर सेकेन्डरी मार्केटमा हाई पी भनेको त ग्रोथ स्टक हो नि त। बोनस सेयर दिउन्जेल चाहिँ यो अहिलेको प्राइस जस्टिफाइड हुन्छ। जुन दिन यो क्यासमा कन्भर्ट हुन्छ नि, अल्टिमेटली त कुनै दिन सबै कम्पनीहरूको त बिजनेस सधैँ त ग्रो हुँदैन, एउटा लेभलमा पुगेपछि स्याचुरेटेड लेभलमा त पुग्छ। मैले यो भनिरहेको छैन कि सिआइटीको स्याचुरेटेड लेभलमा पुग्या हो, त्यस्तो होइन। 6 अर्बको कम्पनी हो, तर कम्पनीले त्यो बोनस सेयर वृद्धिलाई इपिएसमा कन्भर्ट गर्ने कम्पनीले पनि ध्यान दिनुपर्छ र हामी लगानीकर्ताले बोनस सेयरकै आडमा सधैँ हाई प्राइसमा लगानी गर्दै जाँदा तपाईँको ढिलो चाँडो क्यासमा कन्भर्ट हुन थाल्यो भने त्यति बेला हाम्रो हाई प्राइस चाहिँ के हुन्छ, जस्टिफाइड हुँदैन है। यो कुराप्रति सचेत हुँदै तपाईँले आफ्नो लगानी स्ट्राटेजी बनाउनु होला है त। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।